मर्कुसले लेखेको सुसमाचार अध्याय 1। बप्तिस्मा दिने यूहन्ना मार्ग तयार पार्छन्। परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको आरम्भ यशायाह अगमवक्ताको पुस्तकमा यसरी लेखिएको छ, हेर, म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो मार्ग तयार गर्नेछ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझो बनाऊ। बप्तिस्मा दिने यूहन्ना पाप मोचकको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। समस्त यहूदिया देश र यरूशलेमका सबै बासिन्दाहरू तिनी कहाँ निस्किआए र तिनीहरूले आफआफ्नो पाप स्वीकार गर्दै तिनीहरूबाट यर्दन नदीमा बप्तिस्मा लिए। यूहन्नाले ऊँटको रौँबाट बुनेको लुगा लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे र सलह र बनमह खान्थे। तिनले यसो भन्दै प्रचार गरे, जो मपछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ अनि निहुरेर उहाँका जुत्ताको फित्ता फुकाउने लायकको म छैन। मैले तिमीलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। येशूको बप्तिस्मा र परीक्षा। अब ती दिनमा येशू गालीलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। पवित्र आत्माले उहाँलाई तुरुन्तै उजाड स्थानमा लैजानुभयो। शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरसँग रहनुभयो र स्वर्गदूतले उहाँको सेवा टहल गरे। चेलाहरूको बोलावट। अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर, सुसमाचारमा विश्वास गर। गालील समुद्रको किनारा किनारै जाँदै गर्नुहुँदा उहाँले सिमोन र तिनका भाइ आन्द्रियासलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो, किनकि तिनीहरू जालहारी थिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। तुरुन्तै तिनीहरूले आफआफ्नो जाल छोडे र उहाँको पछि लागे। अनि अलि अलि पर गएपछि उहाँले जब्दियाका दुई छोरा याकुब र यूहन्नालाई डुङ्गामा बसी जाल तुनिरहेको देख्नुभयो। उहाँले तुरन्त तिनीहरूलाई बोलाउनु भयो र तिनीहरू आफआफ्नो पिता जब्दियालाई ज्यामीका साथ डुङ्गामा छोडेर उहाँको पछि लागे। अशुद्ध आत्मा भएको मानिस। तब उहाँहरू कफरनहुममा जानुभयो र तुरुन्तै सभा दिनमा सभाघरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। अनि तिनीहरू उहाँका शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनुहुन्थ्यो। त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मानिस आयो। त्यसले यसो भन्दै चिच्याउन लाग्यो, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हिर्काउनु भयो, चुप लाग, त्यसबाट निस्किजा। त्यस मानिसलाई लछार पछार गर्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मानिसबाट निस्किगयो। तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधपुछ गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनले त अधिकारसँग अशुद्ध आत्मालाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनका आज्ञा मान्दा रहेछन्। अनि चाँडै नै येशूको कीर्ति गालीलको इलाका वरिपरि चारैतिर फिजियो। धेरैजना निको भएका। अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र आन्द्रियासको घरमा पस्नुभयो। सिमोनकी सासू ज्वरोले थला पारेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँको सेवा टहल गरिन्। त्यस साँझ घाम डुबेपछि मानिसहरूले उहाँका बिरामीहरू र भूत लागेका जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो। तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। एकान्तमा येशूको प्रार्थना। बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। सिमोन तिनीसँग हुनेहरू उहाँलाई खोज्दै गए। उहाँलाई भेटाएपछि तिनीहरूले भने, सबैले तपाईँलाई खोजिरहेका छन्।
तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाऊ र त्यहाँ पनि म प्रचार गर्न पाऊ, किनकि यसैको निम्ति म आएको हुँ। अनि सारा गालिलमा तिनीहरूका सभाघरमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। कुष्ठरोगी निको पारिएको। अनि एकजना कुष्ठरोगी उहाँकहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भई जाऊ। त्यति नै बेला त्यसको रोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। हेर, तिमीले यो कसैलाई नभन्नु, तर गएर तिमी आफैलाई पुजारीहरू कहाँ देखाऊ र तिमी निको भएको मानिसका प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ। तर त्यो निस्केर गयो अनि यस विषयमा खुलमखुला प्रचार गर्न लाग्यो र येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँमा रहनुभयो। तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र व्हाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।